भएको सारा सम्पत्ति, परिवारलाई, आफूसँग भएको सबै कुरालाई त्यागेर मेरो पछि लाग्न सक्नुपर्छ। तिमीहरूले आफूलाई इन्कार गर्न सक्नुपर्छ। तिमीहरूले आफूलाई जस्तै प्रेम छिमेकीलाई गर्न सक्नुपर्छ। तिमीहरू सबैको दास अनि सेवक बन्न सक्नुपर्छ। के तिमीहरू यो सबै मेरो पछि लाग्नको लागि गर्न तयार छौ?
सक्छौँ प्रभु, हजुरको पछाडि लाग्न। मेरो घर, परिवार, धन सम्पत्ति सबै कुरालाई त्यागेर तपाईँको पछाडि हिँड्न चाहन्छु प्रभु।
प्रभु, हामी साँच्चै तपाईँको चेला बन्न चाहन्छौँ। तपाईँको निम्ति हामी आफ्नो मूल्यलाई चुकाउन चाहन्छौँ प्रभु। तपाईँको निम्ति हामी हरेक घृणित कुराहरू सहेर आफ्नो धन सम्पत्ति सबै थोक त्यागेर हामी तपाईँको पछि लाग्न चाहन्छौँ प्रभु।
प्रभु, हामी आफूलाई जस्तै अरूलाई प्रेम गर्नेछौँ। तपाईँको आज्ञा पालन गरिकन तपाईँलाई पछ्याइ हिँड्नेछौँ प्रभु।
प्रभु हो, हामीले हजुरको आज्ञा पालन गर्नेछौँ प्रभु।
हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्।
चुर्ला त कति गराएको मान्छेहरू त राम्रै छन्, शरीर पनि राम्रै छ, हात खुट्टा पनि राम्रै छन्।
कति बिच बाटोमा बसेर चिच्याइरहेको, काम गरेर खान सकिँदैन? देख्दा त खाइलाग्दो शरीर छ, नाटक पारेको हो क्या अन्धो भएर?
होइन हजुर, होइन, म साँच्चीकै अन्धो हजुर। मैले ढाँटेको छैन हजुर, मैले ठगेको छैन। म साँच्चीकै अन्धो हजुर, साँच्चीकै अन्धो।
के हो, देख्दा त खाइलाग्दो देखिन्छ त। के बिच बाटोमा बसेर मागी खान पर्खेको हो? के तिमी साँच्चैको अन्धो हो?
होइन हो साथी, होइन, त्यस्तो गर्नु हुँदैन। प्रभुले अहिले भर्खरै भन्नुभएको छ, गरिब दुखीहरूलाई सेवा गर्नुपर्छ, दया गर्नुपर्छ, भलाइ गर्नुपर्छ अनि प्रेम गर्नुपर्छ र आफ्नो छिमेकीलाई पनि आफूलाई जस्तै प्रेम गर्नुपर्छ भन्नुभएको छ। उहाँका शरीरलाई हेर्नुहोस्, उहाँको कपडालाई हेर्नुहोस् र उहाँको शरीर 3-4 दिन भइसकेको छ, खाना नखाए जस्तै छ। तर हामीले दया अनि भलाइ गर्नुपर्छ है साथीहरू। उहाँ साँच्ची नै आँखा नदेख्ने मानिस हुनुहुन्छ। उहाँलाई हामीले सबै मिलेर प्रेम गर्नुपर्छ। उहाँलाई हेर्नुहोस्, सबैले चामल तरकारीहरू दिएका छन् अनि पैसाहरू दिएका छन्। हेर्नुहोस् त, उहाँलाई तेलहरू पनि दिइरहेछन्। हामीले पनि त्यस्तै गरेर उहाँलाई प्रेम गरेर, दया अनि भलाइ गरेर उहाँलाई सहयोग गर्नुपर्छ है साथी हो। उहाँलाई हामीले हेला गर्नुहुन्न, लछार पछार पार्नु हुँदैन है। हेर्नुहोस् है, उहाँलाई दया गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ। हेर्नुहोस् त, कति धेरै सामानहरू दिनुभएको छ उहाँलाई। साथी हो, त्यस्तो हेला गर्नु हुँदैन है। प्रभुको वचनलाई हामीले आज्ञा पालन गरेर आफूलाई जस्तै छिमेकीलाई प्रेम गर्नुपर्छ भने चाहिँ उहाँलाई पनि हामीले प्रेम, दया, भलाइ देखाउनुपर्छ। हामी साथीहरू मिलेर उहाँलाई दया गर्नुपर्छ है।
साथीहरू, यो साँच्चै व्यक्ति अन्धो हो त? देख्दा त खाइलाग्दो छ, यो अन्धो नाटक गरेको जस्तो लाग्छ।
होइन होइन, नाटकै गरेको हो।
नाटक गरेको जस्तै छ।
होइन हजुर, होइन, म साँच्चीकै अन्धो हजुर। मैले ढाँटेको छैन, झुट बोलेको छैन हजुर। म साँच्चीकै अन्धो हजुर।
केही समयदेखि मैले कसैको धेरै आवाज सुनिरहेको छु। ऊ चाहिँ धेरै भोको छु, म आँखा देख्न सक्दैन, म चाहिँ अशक्त छु, अनि मलाई दया गर्नुहोस् भनेको आवाज सुनिरहेको छु। तिमीहरूमध्ये तिमीहरू गएर उसलाई म कहाँ ल्याएर आउन सक्छौ, लिएर आऊ।
नकरौ, चुप लाग, किनभने परमेश्वरले तिमीलाई बोलाउनु भएको छ।
होइन, उसले धेरै कुराहरू मागिरहेको छ। उस चाहिँ एउटा पीडित व्यक्ति अनि एउटा सबैले मलाई हेला गरिरहेको छ। म चाहिँ आँखा देख्दै देख्दिनँ, म चाहिँ भोको छु, म हिँड्न सकिरहेको छैन, म अशक्त छु भनेर धेरै कुराहरू उसले दया मागिरहेको छ। मैले चाहिँ उसलाई कुन कुरामा दया गर्ने होला, उसलाई कुन कुरा चाहिएको होला, उसलाई कुन कुरामा मैले दया गरेँ भने उसको जीवनमा लाभ होला, मैले कुन कुरा गर्न सकुला। उसँग धेरै कुराहरू मागिरहेको कुराहरू छ, उसँग थुप्रो कुराहरूको आवश्यकता मैले सुनिरहेको छु। सबभन्दा बढी आवश्यकता उसलाई कुन कुरा चाहिएको होला, मैले उसलाई के दिन सकुला?
प्रभु मलाई दया गर्नुहोस्, प्रभु मलाई दया गर्नुहोस्।
तिमी भन त, तिमीलाई के चाहिएको छ, म तिमीलाई के गर्न सक्छु?
रब्बी, म दृष्टि पाउन चाहन्छु। रब्बी, म दृष्टि पाउन चाहन्छु। म दृष्टि पाएँ भने मेरो आफ्नै हात खुट्टाले म परिश्रम गरेर खाउला। मानिसले मलाई थुक्छन्, गिल्ला गर्छन्, मानिसले मलाई घृणा गर्छन्, लात्तले हान्छन्, थुक्छन्, के साँच्चीकै त अन्धो होस् भन्छन्। म आफ्नै हात खुट्टाले परिश्रम गरेर खाउला।
हुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तिमी आफ्नो बाटो लाग्न सक्छौ।
मैले दृष्टि पाएँ, मैले दृष्टि पाएँ, मैले दृष्टि पाएँ। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद। मैले दृष्टि पाएँ। आज कतिजना मान्छेले मलाई थुक्थे, आज कतिजना मानिसले मलाई लात्तले हान्थे, के त साँच्चीकै अन्धो होस्, के त साँच्चीकै तेरो हात खुट्टा बलियो छ, देख्दा त बलियो छस्, काम गरेर खान सक्दैनस् भन्थे। मलाई थुक्थे, मलाई गिल्ला गर्थे। म अब आफ्नै हात खुट्टाले परिश्रम गरेर खान सक्ने भएँ। म आफ्नै हात खुट्टाले परिश्रम गर्न सक्ने भएँ। प्रभु, म तपाईँको पछि हिँड्नेछु, अनि म तपाईँको पाइला पछ्याउनेछु, अनि म तपाईँलाई कहिल्यै पनि त्याग्ने छैन, अनि म तपाईँलाई कहिल्यै पनि छोड्ने छैन, अनि म तपाईँको पछि पछि हिँड्नेछु। प्रभु तपाईँलाई धन्यवाद, प्रभु तपाईँलाई धन्यवाद।